नेपालको राजनीतिमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता पछिल्लो समय चर्चाको विषय बनेको छ। गण्डकी र कोशी प्रदेश भ्रमणपछि लुम्बिनी प्रदेशमा पुगेकी भण्डारीको यात्राले एमालेभित्र नयाँ शक्ति सन्तुलन खोज्ने संकेत देखिएको छ। धार्मिक तथा सामाजिक कार्यक्रमको रूपमा प्रचारित भए पनि उनको भ्रमणलाई राजनीतिक रूपमा अर्थपूर्ण ढंगले हेरिएको छ। एमालेको नेतृत्वमा पछिल्लो समय बढ्दो असन्तुष्टि, गुटबन्दी तथा नेतृत्वको एकलौटीपनले पार्टीभित्र नयाँ शक्ति सन्तुलनको खाँचो देखाएको छ। पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय शैलीप्रति असन्तुष्ट नेताहरूले पार्टीमा नयाँ सन्तुलन खोजिरहेका छन्। ओलीको निरङ्कुश शैलीले पुराना नेता तथा कार्यकर्ताहरूलाई असन्तुष्ट बनाएको र त्यसको विकल्पका रूपमा भण्डारीलाई अघि सार्ने प्रयास भइरहेको राजनीतिका विश्लेषकहरू बताउँछन्। हालै एमाले मोरङ जिल्ला अधिवेशनमा भण्डारी निकट समूहले क्लिन स्वीप गरेपछि पार्टीभित्र उनको प्रभाव झन बलियो बन्दै गएको देखिन्छ। यस घटनाले एमालेको संस्थापन समूहलाई नयाँ शक्ति चुनौती दिने स्थितिमा पुर्याएको छ। पूर्व राष्ट्रपति भण्डारीको हालको सक्रियता हेर्दा उनी राजनीतिमा पुनः फर्कने संकेत देखिन्छ। यद्यपि उनले औपचारिक रूपमा कुनै घोषणा गरेकी छैनन्, तर निरन्तरको भ्रमण, कार्यकर्ताहरू र स्थानीय नेताहरूसँगको भेटघाटले उनी अब निष्क्रिय बस्न सक्ने सम्भावना न्यून देखिन्छ। रूपन्देहीमा उनले 4 दिने व्यस्त कार्यक्रम तय गरेकी छन्। बुद्ध पोस्ट गुम्बाको शिलान्यास, त्रिवेणी दर्शन, महिला नेत्रीहरूको भेला सम्बोधन जस्ता कार्यक्रमहरूले उनलाई एमालेको महिला नेतृत्व पुनः एकीकृत गर्ने रणनीतिक अभियानको रूपमा बुझ्न सकिन्छ। एमालेभित्र अहिले गुटबन्दी चरमचुलीमा पुगेको छ। ओलीको एकलौटी निर्णय शैली, पार्टीका पुराना नेताहरूको ओझेल र संस्थागत निर्णय भन्दा व्यक्तिगत स्वार्थ प्राथमिकतामा परेको छ। माधव नेपाल नेतृत्वको समूह अलग भएपछि एमाले झन कमजोर बनेको विश्लेषण भइरहेको छ। केही नेताहरूको अनुसार पार्टीभित्रको असन्तुष्ट गुटलाई एकीकृत गर्न र ओलीको प्रभावलाई सन्तुलनमा ल्याउन भण्डारीको भूमिका निर्णायक बन्न सक्छ। एमालेमा उनको पुरानो पकड, ओलीसँगको लामो सहकार्य र कार्यकर्ता माझ उनको लोकप्रियता नै अहिले उनीमाथि बढ्दो आशा जगाउने प्रमुख कारण हुन्। केपी ओली पछिल्लो 3 दशकदेखि एमालेको केन्द्रीय नेतृत्वमा रहेका छन्। उनले पार्टीभित्र आफूलाई विकल्पविहीन बनाउन सफल भएका छन्। तर पछिल्लो समय उनको लोकप्रियता घट्दै गएको, एकलौटीपनका कारण पार्टीभित्र नै असन्तोष बढ्दै गएको र पछिल्लो स्थानीय चुनावमा अपेक्षाकृत सफलता नपाएपछि अब एमालेमा नयाँ नेतृत्व खोजिनुपर्ने आवाज उठ्न थालेको छ। यो अवस्थामा भण्डारी ओलीको विकल्प बन्न सक्छिन् भन्ने कुरा एमालेका आन्तरिक समीकरणहरूमा निर्भर गर्दछ। उनको पूर्व उपाध्यक्षको हैसियत, लामो राजनीतिक अनुभव र महिला नेतृत्वका रूपमा स्थापित छवि एमालेभित्र शक्तिशाली हुने संकेत देखिन्छ। साथै हालसम्म उनले ओलीको खुला विरोध नगरे पनि नेतृत्व सन्तुलन कायम गर्नका लागि उनको सक्रियता बढ्नु ओलीका लागि पनि चुनौती बन्न सक्छ। विद्यादेवी भण्डारीको पछिल्लो गतिविधिले एमाले मात्र नभई समग्र नेपाली राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। पार्टीभित्रको असन्तुष्टि, ओलीको नेतृत्व शैलीप्रति चर्किएको आलोचना र नयाँ विकल्प खोज्ने प्रयाससँगै भण्डारीको सक्रियता बढ्दै गएको देखिन्छ। यद्यपि उनले राजनीतिमा फर्कने स्पष्ट घोषणा गरिसकेकी छैनन्, तर उनको यात्रा, कार्यकर्ताहरूसँगको संवाद र शक्ति सन्तुलनको खोजीले भविष्यमा उनी एमाले नेतृत्वमा पुनः उभिन सक्ने संकेत देखिन्छ। अबको प्रश्न के रहन्छ भने के भण्डारी ओलीको सशक्त विकल्प बन्छिन् वा यो केवल एक अस्थायी शक्ति सन्तुलनको खेल मात्र हुन सक्छ? एमाले भित्रको आगामी राजनीतिक घटनाक्रमले यस प्रश्नको स्पष्ट उत्तर दिनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।